बेला हेर्दै हुनुहुन्छ बिहादी टिभी। बिहादी टिभीमा रहेर हामी विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि कालीगण्डकी गाउँपालिका 5 फोक्सिङको बारेमा हामी जानकारी गराउनेछौँ। कालीगण्डकी गाउँपालिकामा 7वटा वार्ड रहेका छन्, जसमा हर्मीचौर 1 नम्बर पर्दछ भने अर्बेनी 2 नम्बरमा पर्दछ, जयखानी 3 नम्बरमा पर्दछ, पूर्तिघाट 4 नम्बरमा पर्दछ, फोक्सिङ 5 नम्बरमा पर्छ भने खड्ककोट 6 नम्बरमा पर्छ, यसैगरी 7 नम्बरमा भुर्तुङ पर्दछ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 फोक्सिङमा हाल 2648 जना बसोबास गर्दै आइरहेको पाइन्छ भने 580 घरधुरी रहेका छन्। 19.78 वर्ग किमी यस वार्डको क्षेत्रफल रहेको छ। कालीगण्डकी गाउँपालिकामा अन्य वार्डभन्दा निकै ठुलो वार्ड पनि फोक्सिङ मानिन्छ। भौगोलिक हिसाबले पनि विभिन्न प्राकृतिक सँगै यहाँ विभिन्न पर्यटकीय ठाउँ, विभिन्न जङ्गल जडीबुटीहरू पनि यस क्षेत्रमा प्रशस्त मात्रामा पाइन्छ। विशेषतः स्थानीय तहको निर्वाचनसँगै फोक्सिङले विकास निर्माणका कार्यहरूमा निकै फड्को मारेको पनि पाइन्छ। कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट बजारदेखि 7 किलोमिटर ग्राभेल सडकको यात्रा गरेपछि फोक्सिङमा प्रवेश गरी फोक्सिङ वार्ड एकापट्टि सत्यवती गाउँपालिकासँग जोडिएको छ भने अर्कोपट्टि चन्द्रकोट गाउँपालिकासँग पनि जोडिएको छ। यस्तै कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाटसँग, कालीगण्डकी गाउँपालिका 7 भुर्तुङसँग जोडिएको छ। विशेष गरी यातायातको हिसाबले गुल्मीको शान्तिपुरदेखि पनि फोक्सिङ सहजै तरिकाले आउन सकिन्छ भने बुटोल, पोखरा, काठमाडौँको लागि पनि फोक्सिङबाट सहजै तरिकाले आवत जावत गर्न सकिनेछ। गुल्मी जिल्लाको सदरमुकाम तङ्गास बजारदेखि पनि फोक्सिङका लागि सहज तरिकाले यातायातमा आउन सकिने देखिन्छ। भौगोलिक हिसाबले पनि कालीगण्डकी गाउँपालिका 5 फोक्सिङ निकै रमणीय र सुन्दर देखिन्छ। यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दै आएको पाइन्छ। विशेष गरी यस क्षेत्रमा गुरुङ मगरको बाहुल्यता रहेको पाइन्छ। स्थानीय तहको निर्वाचन भइसकेपछि यस फोक्सिङले विकास निर्माणको कार्यमा निकै अगाडि बढेको पाइन्छ। विद्यालयको हिसाबले यस वार्डमा जनकल्याण मावि फोक्सिङ, लितुङ मङ्गलस्थान निमावि लितुङ, जनप्रिय प्रावि लम्करा, दिपेश प्रावि लुरिङकोट गरी यहाँ विद्यालय रहेका छन् भने स्वास्थ्य क्षेत्रको हिसाबले पनि फोक्सिङ स्वास्थ्य चौकी यस वार्डमा रहेको छ। यस्तै गरी यहाँ विभिन्न पर्यटकीय स्थलहरू पनि रहेका छन् भने फोक्सिङको व्यापारिक केन्द्र फोक्सिङ बजार लगायत आसपासको क्षेत्रलाई व्यापारिक केन्द्र पनि बनाउने सम्भावना देखिन्छ। स्थानीय निर्वाचन भएसँगै कालीगण्डकी गाउँपालिका 5 फोक्सिङले के कस्ता विकास निर्माणका कामहरू गरेको छ, सँगै विश्वभर फैलिएको कोरोना भाइरसका कारण नेपालका विभिन्न बस्तीहरूमा पनि यति बेला प्रभाव परिरहेको बेला फोक्सिङमा विकास निर्माणका कामलाई कोरोनाले के कस्तो प्रभाव पारेको छ लगायतका विषयमा आज हामी कालीगण्डकी गाउँपालिका 5 फोक्सिङका वार्ड अध्यक्ष थम्मन सिंह आलेसँग विशेष कुराकानी गर्दैछौँ। टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
कोरोना विश्वभर फैलिरहेको छ र नेपालका पनि विभिन्न बस्ती बस्तीमा समुदायमा प्रवेश गरिसकेको भनेर विभिन्न समाचारहरू आइरहेका छन्। कालीगण्डकी गाउँपालिका 5 फोक्सिङमा चाहिँ कस्तो छ अहिले?
हो, पहिलाको तुलनामा चाहिँ केही सहज परिस्थितिमा चाहिँ आइरहेको छ।
हजुर।
यो कोरोना कोभिड-19 विश्वभर आक्रान्त पार्यो यसले।
हजुर।
त्यसै गरी नेपाल पनि त्यसमा अछुतो भएन।
हजुर।
हाल सरकारको यो फुकुवा पनि भएको अवस्था चाहिँ छ। यातायात चाहिँ पहिला जस्तो सामान्य परिस्थिति चाहिँ छैन।
हजुर।
फेरि पनि सामान्य गाडीहरू चाहिँ चलेको अवस्था चाहिँ छ।
हजुर।
विदेशतिरबाट आउने क्रम र नजिकै आउने गरेको वडा दसैँमा विदेशबाट तथा यही स्वदेशबाट विभिन्न ठाउँमा रहेका नेपाली दाजुभाइ, फोक्सिङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्रवेश गर्ने क्रम चाहिँ भएको छ।
अहिलेसम्म तपाईँको वार्डमा चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ या हुनुहुन्न?
यस विषयमा चाहिँ हो, हाम्रो यस वडाभित्र चाहिँ कुनै पनि अहिलेसम्म अराउन्ड 40 जना जति हामीले क्वारेन्टाइनमा राखियो, त्यसमा चाहिँ हाम्रो कोरोना सङ्क्रमित व्यक्ति चाहिँ भेटियो भन्ने चाहिँ छैन।
भेटिएको छैन।
हजुर हजुर,
अनि क्वारेन्टाइनको कुरा गर्दा थोरै यसै विषयमा पनि केही जानकारी दिनुहोस्। क्वारेन्टाइन विभिन्न ठाउँमा व्यवस्थित भएन भन्ने कुराहरू पनि सुनिन्छ र हाम्रो पर्वतको बियादी गाउँपालिका 2 बराचोहरूमा पनि केही समय अगाडि क्वारेन्टाइन व्यवस्थित नभएको विभिन्न सामाजिक सञ्जालहरूमा फोटो आइरहेका थिए। तपाईँहरूको वार्डमा तपाईँहरूले चाहिँ के कसरी क्वारेन्टाइनको व्यवस्था गर्नुभएको थियो? यस्तो कुनै समस्याहरू आयो या आएन क्वारेन्टाइन व्यवस्था गर्नको लागि?
हो, यसमा चाहिँ थुप्रै अप्ठ्याराहरू आए।
हजुर।
किन भन्दा विदेशबाट आउने क्रम लर्को चाहिँ एकैचोटि आउँदै गर्दा यो कोभिड-19 को बारेमा संसारले चाहिँ तीव्र गतिमा संचार दिइरहेको अवस्थामा आम फोक्सिङवासी जनताहरू थुप्रै त्रसित भए।
हजुर।
विदेशबाट आउनेलाई चाहिँ क्वारेन्टाइनमा राखियो। तर जसरी मिडियामा राम्रोसँग जसरी प्रचार प्रसार गरे अन्य क्वारेन्टाइनको पनि, तर फोक्सिङमा पनि त्यस्तो राम्रो किसिमको चाहिँ व्यवस्था त मिलाउन सकिएन।
हजुर। हजुर।
जेन तेन विभिन्न विद्यालयमा हामीले विद्युत लाइनहरू उपस्थित गराइयो अनि चाहिँ खाना पिउन बस्नुको व्यवस्था चाहिँ गराइयो।
हजुर।
त्यति राम्रोसँग पनि होइन र त्यस्तो नराम्रो पनि खासै गरिएन जस्तो चाहिँ लाग्छ आफ्नो अनुभवमा।
भनेपछि अन्य क्वारेन्टाइनको व्यवस्थाको अनुसार फोक्सिङमा चाहिँ जे होस् त्यस्तो नराम्रो भयो भन्ने कुराहरू सुन्नमा चाहिँ बाहिर आएन भन्न खोज्नुभयो।
हजुर हजुर, हो हो। तर अरूले जति पनि राम्रो गरे भन्दै गर्दा पनि वास्तवमा त्यो भन्दाको राम्रो चाहिँ देखिएको थियो, वास्तवमा चाहिँ त्यहाँ त्यति राम्रो व्यवस्था चाहिँ नभएको देखिएको अवस्था थियो।
हजुर।
तर मैले यो मिडिया माझ के भन्न चाहेँ भने यहाँको हुबहु जस्तो छ त्यस्तै राम्रो पनि मैले जात्रै त्यस्तो राम्रो गर्न चाहिँ सकेको अवस्था चाहिँ रहेन र नराम्रो पनि वास्तवमा चाहिँ भएन भन्ने कुरा चाहिँ म जानकारी।
हजुर। अनि यो कोरोनाको महामारीसँगै विद्यालयहरू बन्द छन्, त्यहाँका बालबालिकाहरूलाई पठन पाठन अब बन्द भएपछि छुट्टै खालको कुनै कार्यक्रमहरू वार्डबाट त्यस्तो ल्याउनु भयो या के गर्नुभयो?
यस विषयमा हामी अलि अगाडि मात्र यस कालीगण्डकी गाउँपालिकाको कार्यपालिका बढी बसेर यो शिक्षालाई कसरी, यो बन्द भइरहेको शिक्षालाई कसरी चुस्त दुष्ट अग्रगतिमा चाहिँ फेरि लग्न सकिन्छ भन्ने कुरा त भयो।
हजुर। हजुर।
तर तर्सित भइरहेको अवस्थामा जनताहरू सामान्य अवस्थामा आइरहेको अवस्था चाहिँ पहिलाको जस्तो सामान्य अवस्थामा आएको चाहिँ छैन।
हजुर।
फेरि पनि विद्यालयहरूलाई टोल टोल बस्ती बस्तीमा शिक्षकहरूलाई समय दिएर पढाउने काम र साना विद्यालयहरूमा चाहिँ विद्यालयमै पढाउने हिसाबमा चाहिँ विद्यालय चाहिँ सुचारू सञ्चालन गरिएको चाहिँ छ।
भनेपछि भौतिक दूरी कायम गरेर अनिवार्य मास्क सेनिटाइजरको प्रयोग गरेर घुम्टी विद्यालय जस्तै ठाउँ ठाउँमा राखेर पठन पाठन गर्ने कामहरू चाहिँ भइरहेको छ।
एकदम एकदम हजुर।
अनि विकास निर्माणका कामहरूमा चाहिँ विशेष गरी फोक्सिङमा के कस्तो प्रभाव पर्यो?
यो कोभिड-19 को असर सँगसँगै विकास निर्माणका थुप्रै कामहरू फोक्सिङमा मात्रै होइन, यो राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पनि यसले ठुलो असर पारेको मलाई महसुस छ।
हजुर। हजुर।
तर हामी त्यो भन्दैमा कार्यालय बन्द गरेर चाहिँ बसिएको अवस्था चाहिँ छैन।
हजुर।
जनताको कामको लागि रात र दिन नभनिकन चाहिँ खटिरहेको अवस्था चाहिँ छ। यो चालु आर्थिक वर्ष 70-78 को अब योजनातर्फ द्रुत गतिमा चाहिँ लम्किने अवस्थामा चाहिँ फोक्सिङको छ भन्न चाहिँ म चाहेँ।
हजुर। अनि अब पछिल्ला कार्यक्रमहरू चाहिँ के कस्ता ल्याउनु भएको छ? अब वार्डमा पछिल्लो समय के कस्ता कार्यक्रमहरू तपाईँहरूले ल्याउनु भएको छ?
यो वर्ष 70-78मा बाटो घाटो, बिजुली, शिक्षा, स्वास्थ्य लगायत विविध विषयमा चाहिँ सम्बोधन गरिएको छ।
हजुर
हाम्रो यो पहाडी बेल्ट जति हामीले चाहिँ यो बाटोमा खर्च गरिराखेका छौँ, लगानी गरिरहेका छौँ, यसमा चाहिँ वास्तवमा बालुवामा पानी हाले जस्तै अवस्था भइरहेको अवस्था चाहिँ छ।
हजुर।
गएको लास्ट यो झरीले गर्दा बर्खाभरि चाहिँ नगएको पहिरो फेरि जाँदा खनेका र सुचारू गरिएका बाटोहरू पनि पुनः पूर्ण रूपले अवरुद्ध भएको अवस्था चाहिँ छ। नजिक दसैँ आइसक्यो, विदेशबाट फोक्सिङवासी दाजुभाइ दिदीबहिनीहरू आउने क्रम छ। उहाँहरूलाई चाहिँ आउने समयसम्म रिजर्भ गरेर भए पनि घरमा जाने बाटो चाहिँ खन्नुपर्छ भन्ने उद्देश्यले त्यसमा मै तदारुकताका साथ चाहिँ लागिरहेको छु। सायद हुनसक्छ दसैँ अगाडि चाहिँ हामीले सबै शाखा बाटोहरू पनि, मूल बाटो हाम्रो चाहिँ चलिरहेको छ भने शाखा बाटोलाई पनि साकार गर्ने चाहिँ सोचाइमा म लागिरहेको छु।
बाटाहरू तपाईँहरूले वर्षेनी खन्नुहुन्छ, यो एउटा नियम विपरीत एउटा इन्जिनियरको माग बिना नै खनेको कारणले यस्तो भइरहेको छ कि के कसरी भइरहेको छ? यसमा पनि केही पहल गर्नु पर्यो। अब दैनिक वर्ष तपाईँहरूले बाटो खनिरहने अनि बर्खा लागेपछि त्यो बाटाहरू सबै पहिरो जाने भइरहेको छ। यसले त झन् बस्ती झन् जोखिममा त पुग्दैन कतै?
होइन, यस विषयमा के छ भन्दा अब हामी चाहिँ हाम्रो भौगोलिक बनावट, हाम्रो यो कालीगण्डकी गाउँपालिकाको भौगोलिक बनावट नै पहाडै पहाडले बनेको भूभाग भएको कारणबाट हामीले सबै कालीगण्डकी गाउँवासी बुवा आमा दाजुभाइ विकट बस्तीमा रहेको ठाउँमा पनि चाउरका पोका, नुनका पोका, तेलका पोका घर घरमै पाउन् भन्ने उद्देश्यले हामीले ती ठाउँहरूमा चाहिँ बाटो खन्यौँ। तथापि हाम्रो यो भौगोलिक बनावटको कारण ती खनेका बाटाहरू तलै पछि खन्दै गरिएछ, तलै पछि जाँदै गरेको छ। त्यस कारणले यसले उपलब्धिपूर्ण काम चाहिँ देखिएको छैन। फेरि पनि यो नयाँ नयाँ खनेको बाटो यो हुनु स्वाभाविक हो र यसलाई चाहिँ जति पुरानो हुँदै जान्छ यो ठाउँ पनि हुन्छ जस्तो मेरो विचारमा लागेको छ।
वार्ड अध्यक्षज्यू, तपाईँ चाहिँ यो एउटा कोरोनाको कहरको बेलामा विभिन्न बस्तीहरूमा पुग्नुभयो, फोक्सिङका विभिन्न बस्तीहरूमा पुगेर पनि गुनासो सुन्ने गरेको हामीले पायौँ। के कस्ता गुनासो सुन्नुभयो त तपाईँले जनताबाट?
मानिसको आवश्यकता असीमित हुन्छ भनेर यो अर्थशास्त्रले पनि भनेको छ। त्यसै गरी चाहिँ हामी मानिस हौँ, हामीलाई एक पछि अर्को आवश्यकता चाहिँ लागु आवश्यक हुनु चाहिँ स्वाभाविक हो, त्यो मानवीय स्वभाव हो। किन भन्दा हामीले पहिला बाटो लग्ने इच्छा हुन्छ, बाटो लगाइसकेपछि त्यसलाई ग्राभलिङ गर्ने चाहिँ इच्छा हुन्छ, ग्राभलिङ गरिसकेपछि कहिले पिच गर्ने होला भन्ने चाहिँ त्यो पनि हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि विभिन्न टोलमा विभिन्न किसिमका समस्याहरू चाहिँ छन्, जनताले राख्न त्यो स्वाभाविक पनि हो। तर राज्य र राष्ट्रबाट आउने सीमित भूपतिबाट जनताको आम आवश्यकताहरू, धेरै आवश्यकताहरू चाहिँ परिपूर्ति गर्न सकिएको छैन। म त्यसमा दुःख छु। किन भन्दा आम जनताले राखेको सबै आवश्यकताहरू वास्तवमा त्यो मेरो पनि आवश्यकता हो भनेर मैले महसुस गरेको छु।
विशेष गरी अब तपाईँ गाउँ गाउँ बस्ती बस्ती पुग्दाखेरि त्यहाँका जनताले माग चाहिँ के कस्ता कुराहरू माग गरे? विशेष गरी बाटोघाटो मात्र गरे कि अन्य कुराहरू पनि गरे?
होइन, शब्दहरू नयाँ किसिमको चाहिँ छैन।
हजुर
जस्तै पनि म बस्ने यस कालीगण्डकी गाउँपालिका फोक्सिङ 5 नम्बर वडा फोक्सिङको गल्लीमा म हिँडेरै मात्र म गइरहेको थिएँ।
हजुर
मलाई दुःख लाग्छ, त्यहाँ हाम्रो 7 घर मात्रै छन्।
हजुर
उनीहरूले चाहिँ यो झरी बादलमा चाहिँ हामीले सामान्य यो ठाउँमा बसेर नजिकको दोकानबाट किनेर खान पाइएको अवस्था छ। तर यही फोक्सिङवासी जनता पल्लिकाले लुम्पेकबाट, प्रत्येक गाउँपालिकाको लुम्पेकबाट, यही गाउँपालिकाको तुर्तीघाटबाट उनीहरूले नुन र तेल चामलहरू चाहिँ बोकेर गइरहेको अवस्था छ।
हजुर
उनीहरूले भनेका छन् कि छिटोभन्दा छिटो यस ठाउँमा बाटो सफाइ गर्नु पर्यो। पानी पनि अस्ति गएको अविरल वर्षाको कारण खाने पानीको पाइप फुटेको छ, त्यसकारण यसमा पनि व्यवस्था गर्नु पर्यो भन्ने आम चाहिँ जनगुनासो चाहिँ थियो। ती चाहिँ वास्तवमा गर्नै पर्ने आवश्यक जनताको चाहिँ थियो, गुनासो चाहिँ थियो भन्ने मैले सोचेको छु।
भनेपछि ती बस्तीहरूमा छिटै नै बाटो पुग्छ र त्यहाँका बस्तीका जति पनि मानिसहरू हुनुहुन्छ सेवा सुविधा छिटै नै पाउनुहुन्छ वार्डबाट।
एकदमै एकदमै त्यसमा चाहिँ दुई मत छैन। तर विकास र परिवर्तन भन्ने कुरा एकैचोटि हुन सक्दैन। विकास र परिवर्तनलाई चाहिँ अगाडि बढ्नुको लागि समय केही लाग्छ। यसमा चाहिँ सम्पूर्ण फोक्सुङवासी जनतामा म धैर्य राख्न चाहिँ आग्रह गर्दछु।
अनि धार्मिक ठाउँहरू चाहिँ अब के कसरी अगाडि बढिरहेका छन्, विकास निर्माणको काम कस्तो भइरहेको छ धार्मिक क्षेत्रहरूमा चाहिँ? यति बेला हामीसँग फोक्सिङबाट कुराकानी गरिरहनु भएको हामी केही प्राविधिक समस्या रहेको थियो, फेरि जोडिएका छौँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 का वार्ड अध्यक्ष थम्मन सिंह आलेसँग। कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब त्यहाँका पर्यटकीय स्थलहरूलाई चाहिँ के कसरी अगाडि लाने पहल गर्दै हुनुहुन्छ वार्ड अध्यक्षज्यू?
यहाँको पर्यटकीय स्थल तथा धार्मिक स्थललाई अहिले हामी माथि गुरु सत्यवती जाने बाटोमा 10 लाख बराबरको पदमार्ग चाहिँ सुचारू गरिँदैछ आर्थिक वर्ष यही 70 वर्षको।
हजुर
र नजिकै आउँदै गरेको बडा दसैँको हिसाबमा सामाजिक दूरी कायम गरी पूजाआजालाई सुचारू गर्ने चाहिँ सुरु गरिएको छ भने अन्य समग्र भेला हुने किसिमको सभा जस्तो चाहिँ कार्यक्रम चाहिँ यसपालि नगर्ने भन्ने कुरो चाहिँ हाम्रो भइरहेको छ।
हजुर। भनेपछि
यसलाई पनि पुनर्विचार गरेको छ, छ, माहौल कस्तो हुन्छ, कस्तो हुन्छ, रोक राख्ने चाहिँ विचार गरिएको छ।
जति पनि फोक्सिङमा हजुर हजुर जति पनि फोक्सिङमा विभिन्न क्लबहरूले कार्यक्रम गर्नुहुन्थ्यो, जस्तै लक्ष्मी युवा क्लब, सरस्वती युवा क्लब लगायतका विभिन्न कार्यक्रम गर्ने क्लबहरूले चाहिँ यस वर्ष कुनै पनि कार्यक्रम नगर्ने जानकारी गराउन चाहनुहुन्छ।
हो, अहिले गरिएको पनि यो जब कोभिड-19 को जब हल्ला आयो त्यसपछि चाहिँ त्यस्तो कार्यक्रम सामूहिक कार्यक्रम गरिएको अवस्था छैन। र नजिकै आउँदै गरेको बडा दसैँमा पनि सामूहिक जमघट भेला गर्ने कार्यक्रम चाहिँ नगर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ छ। र आगामी दिनमा कस्तो समय अझै आउँछ त्यसमा चाहिँ पुनर्विचार गर्ने स्थितिमा चाहिँ हामी छौँ।
अब विद्यालय चाहिँ फोक्सिङमा देशका विभिन्न ठाउँमा विद्यालयहरू खुलिसके। अब अन्तिममा जानकारी गराइदिनुहोस्, विद्यालय चाहिँ सरासर पढाइ हुने माहौल चाहिँ फोक्सिङमा तपाईँहरूले कहिलेबाट गराउनुहुन्छ?
हो, हामीले यसलाई पहिला यही हाम्रो कालीगण्डकी बाहेक इङ्ग्लिस बोर्डिङ पनि यहाँ सुचारू सामाजिक दूरी कायम गरेर चाहिँ गरिएको अवस्था थियो।
हजुर।
अहिले चाहिँ विद्यालयमा गरिएको अवस्था चाहिँ छ र यी टोल टोलमा गराउने विषयमा पनि अहिले लगभग लगभग विद्यालयमै गराउनुपर्छ भन्ने हामी सल्लाहमा चाहिँ आएका छौँ।
यहाँ थोरै तपाईँले बोर्डिङको कुरा उठाउनुभयो, विभिन्न ठाउँमा बोर्डिङहरूले नपढाइको पनि शुल्क लिने गरेको पाइएको छ। फोक्सिङमा चाहिँ यो प्रविधि चल्यो या चलेन?
यो विषयमा चाहिँ विषयगत हिसाबमा मलाई अलि जानकारी भएन, तर जुन बन्दको समय हो त्यो समयमा चाहिँ सामाजिक दूरी कायम गरेर हाम्रो यस बोर्डिङ स्कुलमा चाहिँ पढाइ चाहिँ स्कुल सञ्चालन सुचारू गरिएको अवस्था थियो।
हजुर। भनेपछि विश्वभर विद्यालय बन्द थिए र नेपालमा पनि विभिन्न ठाउँमा बन्द हुँदा चाहिँ फोक्सिङमा सामाजिक दूरी कायम गरेर विद्यालय बोर्डिङ स्कुल चाहिँ सञ्चालन भयो।
हो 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 सञ्चालनमा थियो।
अन्तिममा ब्याधी टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा यो ब्याधी टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता माझ म के भन्न चाहन्छु भन्दा नजिकै आउँदै गरेको यो बडा दसैँ 2077को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भवानीले सबैको रक्षा गरून् भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिका 5 फोक्सिङका वार्ड अध्यक्ष थम्मन सिंह आले। आज हामी थम्मन सिंह आलेसँग विभिन्न फोक्सिङमा विकास निर्माणका कामहरू के कसरी अगाडि बढिरहेका थिए भन्ने विषयमा कुराकानी गरेका थियौँ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिहादी टिभीबाट म अमृत भट्टराई पनि छुट्टिन्छु। फेरि अर्को बसाइमा नयाँ भिडियोको साथ तपाईँ हाम्रो भेट हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साथ